केकी अधिकारीलाई स्वागत छ।
Thank you.
र घामपानीमा अनुबन्धित हुनुभएको छ होइन, क्यारेक्टर कस्तो छ तपाईँको, अलिकति बताउनु मिल्छ?
डेफिनेटली, यसलाई अब अलिकति भनेअनुसार अलिकति भनिएकै छ अलरेडी होइन, अन्तर्जातीय सम्बन्धको विषयमा हो। हामी नेपालमा विभिन्न जात जातिहरू, विभिन्न धर्म संस्कृतिका व्यक्तिहरू सँगै एउटा समाजमा रमाएर खुसी भएर बसेका छौँ एउटै ठाउँमा। सो त्यही देखेकै भएकै हामीलाई हुन्छ नि, हामीले चित्रण गर्न सक्ने कथामध्येकै एउटा कथालाई उठान गरिएको छ यसमा, अन्तर्जातीय सम्बन्ध, प्रेम सम्बन्धको विषयमा। सो एउटा ब्राह्मण केटीको क्यारेक्टरको रूपमा देख्नुहुन्छ, जो एउटा तामाङ केटासँग प्रेममा छ, तर त्यो सम्बन्ध त्यति सजिलो छैन समाजलाई पनि पचाउनको लागि, आफ्नै घर परिवारको लागि पनि। सो त्यो पाठ्य बनाउनको लागि उनीहरूको स्ट्रगल, त्यो एउटा त्यो पनि ह्युमरस वेमा के, एउटा सिरियस नो सिरियस सब्जेक्ट तर ह्युमरस वेमा प्रेजेन्ट गरिएको छ। सो तारा नामको क्यारेक्टरको रूपमा देख्नुहुन्छ, जो पेसाले मास्टर भनौँ न, टिचर छ स्कुलमा।
र केकीको कुनै पनि फिल्म हामीले हेर्न सक्छौँ, त्यसमा धेरै नै मेहनत गरेको पाइन्छ होइन, क्यारेक्टर वाइज न्युजहरू पनि आउँछ, जे गर्छ एकदमै 100% दिएर गर्छ भनेर। र यसको लागि चाहिँ अब आफूले कसरी यो क्यारेक्टरलाई निभाउनलाई चाहिँ के के गर्ने सोचमा हुनुहुन्छ?
यो एउटा अलरेडी एउटा राम्रो टिमबाट बन्न आँटेको चलचित्र हो। सिनेमा आर्ट आफैमा एउटा राम्रो चलचित्रहरू दिइसकेको प्रोडक्सन हाउस छ। दया दाई धेरै राम्रो राम्रो चलचित्रमा देखिसक्नु भएको छ, आफूले पनि एकदमै मेहनत गर्नुहुन्छ। सो मेरो लागि एउटा च्यालेन्ज त छ, मैले पनि त्यही एउटै प्लेटफर्ममा त्यति नै मेहनत गरेर र दया दाई सँगसँग नै त्यो केमिस्ट्री मिल्नुपर्ने भएको कारणले गर्दाखेरि पनि अझ बढी मेहनत छ। मेहनत त हरेक भनौँ न तपाईँले भने जस्तो हरेक प्रोजेक्टमा गरिन्छ, तर पनि यसमा विशेष गरी त्यो क्यारेक्टरको लागि गरिने मेहनत, दिपेन्द्र दाईले हाम्रो डिरेक्टर हुनुहुन्छ, उहाँले पनि विशेष गरी यो क्यारेक्टरलाई कसरी उठाउन सकिन्छ भनेर आफ्नो तर्फबाट पनि धेरै मेहनत गर्नुभएको छ। सो हामी सबैजनाले मिलेर एउटा टिमवर्क हो फिल्म भनेको, र मेहनत गर्ने सोचमा पनि छौँ, वर्कसपमा पनि बसिरहेछौँ।
र तपाईँलाई यो एउटा ब्यानर राम्रो लाग्यो हो या अब डिरेक्टर या एक्टर के देखेर चाहिँ यो या स्क्रिप्ट के हेर्नुभयो यो चलचित्र साइन गर्दाखेरि?
सबै चिज नै हेरियो। फर्स्टमा त कथावस्तु नै हो, एउटा भिन्न खालको कथा बोकेको छ। भिन्न भन्दा पनि अब यो कथा पहिला पनि उठान नगरिएको त होइन, तर मुख्य विषय नै यसलाई बनाइएर चलचित्र निर्माण गरिएको छैन। सो आफैमा त्यो एउटा इन्ट्रेस्टिङ विषय थियो। मैले स्क्रिप्ट पढेँ, मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो मेरो क्यारेक्टर पनि, र यसमा गर्नुपर्ने मेहनत, च्यालेन्ज आफ्नो ठाउँमा छ। सो त्यसले पनि गरेर मलाई चाहिँ उत्सुक बनायो चलचित्र साइन गर्नमा। त्यहीमाथि प्रोडक्सन हाउस राम्रो छ, डिरेक्टर दिपेन्द्र दाईसँग धेरै वर्षदेखिको एउटा राम्रो सम्बन्ध, र पहिलोचोटि ट्राई गर्दै हुनुहुन्छ फिल्म डिरेक्सनमा। सो आफ्नो तर्फबाट गर्न सक्ने सपोर्टहरू, दया दाई हुनुहुन्छ, अरू पनि धेरै राम्रा कलाकारहरू हुनुहुन्छ चलचित्रमा। सो यो हरेक चिजले नै प्रेरित गर्यो मलाई चलचित्र गराउनमा।
र जुन एउटा बजारमा हल्ला आइरहेको छ ऐश्वर्या छोडेर घामपानीमा केकी आइन् भनेर होइन, के हो यो कुरा चाहिँ?
चलचित्र के भयो भन्दा आबद्ध थिएँ म ऐश्वर्यामा, तर ऐश्वर्या जेठमै स्केड्युल थियो। त्यसको लागि म युएसबाट पनि छिटै रिटर्न भएर चलचित्रको सुटिङमा लाग्ने भनेर हामी तयारी गरिरहेको थियौँ। तर विशेष कारणले गर्दा चलचित्र सर्दा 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 3 महिना 4 महिना हुँदा हुँदै असोजमा मेरो अलरेडी यो चलचित्र थियो पहिले नै फाइनलाइज, र सर्दा सर्दा यो एउटै स्केड्युलमा पर्न गएको हुनाले गर्दाखेरि एउटा बाध्यताले गर्दा मैले चलचित्र छोडेको हो ऐश्वर्या।
सकेपछि त्यस्तो कुनै रिस राग त्यस्तोले
त्यस्तो के पनि छैन, उहाँहरूसँग राम्रोसँगै कुरा गरेर राम्रै राम्रै नोटमा हामीले एन्ड गरेका हौँ।
र अन्त्यमा के छ?
अन्त्यमा मिडिया एनपीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। घामपानी एउटा राम्रो चलचित्र डेफिनेटली बन्नमा हामीले आफ्नो तर्फबाट गर्नुपर्ने कोसिसहरू गर्ने नै छौँ। दर्शकहरूको साथ हामीले जहिले पनि अपेक्षा गरेका छौँ, दिइ पनि रहनु भएको छ, सदैव दिनुहोला। Thank you.